धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
उपचारका लागि चीनमा जानुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपा का वरिष्ठ नेता झलनाथ खनाल सोमबार स्वदेश फर्कनु भएको छ। नेता खनाल आफ्नो पूर्ण स्वास्थ्य उपचारपछि स्वदेश फर्कनु भएको हो। चीनमा रहँदा नेता खनालले सिचुवान प्रान्त स्थित वेस्ट चाइना इन्टरनेसनल अस्पतालमा हाइपर प्याराथाइराइड र मृगौलामा भएको पत्थरीको शल्यक्रिया गर्नुभएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले दुईवटा शल्यक्रिया एकै पटक गरेपछि आफू स्वस्थ भएको र अब देश, जनता र पार्टीको सेवामा अझ सक्रियतापूर्वक लाग्ने बताउनुभयो। चीनमा रहँदा आफूले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख तथा सिचुवान प्रान्तका प्रमुखसँग पनि भेटघाट भएको जानकारी दिनुभयो।
जुन कारणले गर्दा प्याराथाइरोइडिजम उत्पन्न भएको थियो त्यसबाट म अहिले मुक्त छु। मेरो पिटिएच धेरै माथि हाई भएको थियो। पिटिएच भनेको प्याराथाइरोइड हर्मोन भन्छ। त्यो प्याराथाइरोइड हर्मोन 14 लेभलसम्म पुगेको थियो भने अहिले त्यो घटेर अपरेसन पछाडि 2मा झरेको छ, त नर्मलमा आएको छ। त्यसले गर्दाखेरि त्यो समस्याबाट अब म पूर्ण रूपले मुक्त भएको छु। साथसाथै किडनीमा भएको ढुङ्गा पनि निकालिएको छ, त्यो पनि नर्मलमा आएको छ। अब मेरो स्वास्थ्य राम्रो भएको छ। अब स्वाभाविक रूपले म देश, जनता, राष्ट्र र पार्टीको निम्ति आफूले गर्नुपर्ने सेवालाई पहिलेभन्दा राम्रो ढङ्गले, पहिलेभन्दा इनर्जीका साथमा सम्पन्न गर्न सक्ने अवस्थामा आइपुगेको छु भन्ने मलाई लागेको छ। धन्यवाद। म त्यहाँ बसेको बेलामा हाम्रो चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका साथीहरू आउनुभएको थियो र सेचुवान प्रान्तका प्रान्तीय सरकारका प्रमुखहरू र पार्टीका सेक्रेटरी आउनुभएको थियो र उहाँहरूले भेटघाट गर्नुभयो। त्यस्तै हस्पिटलका प्रमुख, हस्पिटलको पार्टी कमिटीका प्रमुख र हस्पिटलका डाइरेक्टरहरू उहाँहरू समेत आउनुभएको थियो। सबैले चिनियाहरू धेरै आउनुभएको थियो र फुलका गुच्छाहरू र बुकेहरू लिएर आउनुभएको थियो र उहाँहरूले शुभकामनाहरू दिनुभयो र साथसाथै उहाँहरू सबैको सहयोगले गर्दाखेरि मैले चाँडै आफूलाई चाहिँ ठिक गर्ने एउटा अवसर प्राप्त गरेँ।
प्याराथाइराइड र मृगौलामा समस्या देखिएपछि खनाल 15 दिन अघि उपचारका लागि चीन जानुभएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।